हुन्छ, प्रभु येशू ख्रीष्टको सामर्थ्य नाउँमा जय मसीह तथा नमस्कार सम्पूर्ण दर्शक तथा श्रोता वृन्दहरूमा। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। परमेश्वरले आज तपाईँ हामीहरूलाई यो सुन्दर दिन दिनुभयो र उहाँको महिमा गर्नको निम्ति यो धरतीमा हामीहरूलाई राख्नुभएको छ। परमेश्वरको स्तुति भएको होस् र परमेश्वरले स्वर्गको ढोका खोलेर यहाँहरूको जीवनमा प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भनेर म यहाँहरूको जीवनमा परमेश्वरको तर्फबाट आशिष बोल्दछु, यानि कि ब्लेसिङ बोल्दछु। हालेलुया, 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 आमेन। परमेश्वरको यानि कि हाम्रा प्रभु येशू ख्रीष्टको स्तुति भएको होस्। आमेन। हुन्छ, आज पनि मैले यहाँहरूको बिचमा परमेश्वरको जीवित वचन, उत्साहित वचन लिएर उपस्थित भइसकेको छु। यहाँहरूलाई परमेश्वरको वचनको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। प्रिय मित्रहरू, आज मैले परमेश्वरको वचन लिएर आएको छु। वचनको शीर्षक रहेको छ, परमेश्वर हाम्रा गार्जियन हुनुहुन्छ, यानि कि अभिभावक हुनुहुन्छ। परमेश्वर हाम्रो अभिभावक हुनुहुन्छ भनेर म यहाँको बीचमा वचन राख्न चाहन्छु। आदरणीय प्रिय मित्रहरू, जति हामीहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, परमेश्वरले हामीहरूलाई उहाँका सन्तान हुने अधिकार दिनुभएको छ भनेर पवित्र धर्मशास्त्र बाइबलको सुसमाचारको पुस्तक यूहन्नाको पुस्तक 1 अध्यायको 12 पदमा हामी परमेश्वरको वचन प्राप्त गर्न सक्दछौँ। र यहाँहरूको बीचमा म यूहन्नाको पुस्तक, सुसमाचारको पुस्तक यूहन्नाको पुस्तक 1 को 12 पद यहाँहरू समक्ष पढेर सुनाइदिनेछु। र यहाँहरूसँग पवित्र धर्मशास्त्र बाइबल छ भने पल्टाएर यहाँहरूले पनि अध्ययन गर्न सक्नुहुन्छ। परमेश्वरको वचनमा यसरी लेखिएको छ, यूहन्नाको पुस्तक 1 को 12 पदमा, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले यानि कि परमेश्वरले तिनीहरूलाई यानि कि हामीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। आमेन। तर जतिले उहाँलाई ग्रहण गरे, जतिले प्रभु येशू ख्रीष्ट मार्फत परमेश्वर पितालाई ग्रहण गरे र येशू प्रभुको नाउँमाथि विश्वास गरे, उहाँको नाउँमाथि विश्वास गरे, परमेश्वरले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। यो वचनबाट हामीहरूले स्पष्ट रूपमा बुझ्छौँ कि हाम्रा अभिभावक चाहिँ स्वर्गीय पिता हुनुहुन्छ भनेर हामी बुझ्न सक्दछौँ। हुन त संसारमा जन्म दिने, कर्म दिने पनि आमा बुवा अथवा गार्जियन, जो होस् गार्जियन भनौँ, अभिभावकहरू हुनुहुन्छ। मुख्यतया पिता हामीहरूलाई संसारमा आमाको गर्भबाट जन्म दिने, तर त्योभन्दा माथि पनि हाम्रा अभिभावक हुनुहुन्छ, जुन हामीहरूलाई आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर। प्रियजनहरू, हाम्रा अभिभावक यानि कि गार्जियन स्वर्गमा पनि हुनुहुन्छ भनेर हामीहरूले विचार गर्नुपर्दछ। हुन त सबै मानिसहरूका गार्जियन परमेश्वर नै हुनुहुन्छ। सबै मानिसहरूलाई आमाको गर्भमा रच्नुहुने परमेश्वर पिता नै हुनुहुन्छ। तर मानिसहरूले चिन्नुभएको छैन। हाम्रा अभिभावक स्वर्गमा हुनुहुन्छ भन्ने कुरा थाहा गर्न सक्नुभएको छैन। हाम्रा अभिभावक स्वर्गीय पिता हुनुहुन्छ भनेर थाहा गर्न सक्नुभएको छैन। तर हाम्रा अभिभावक चाहिँ यानि कि गार्जेन चाहिँ असल गार्जेन, हामीहरूलाई असल बाटो देखाउने, हामीहरूलाई असल प्रकारले डोर्याउने चाहिँ स्वर्गमा परमेश्वर पिता पहिलो अबिभाबक हुनुहुन्छ। अनि दोस्रा तेस्रा यानि कि फर्स्ट पर्सन परमेश्वर हुनुहुन्छ, सेकेन्ड पर्सन हाम्रा धरतीका गार्जेनहरू आमा बुबा दाजुभाइ दिदीबहिनी, जस हामीहरूलाई असल बाटो देखाउनेहरू, असल मार्गमा हिँड्न प्रोत्साहन गर्नेहरू हाम्रा धरतीमा पनि गार्जेन हुनुहुन्छ। तर पहिलो गार्जेन चाहिँ स्वर्गीय पिता हुनुहुन्छ जो स्वर्गमा हुनुहुन्छ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। परमेश्वर हाम्रो गार्जेन भएर रहनुभएको छ। त्यसले गर्दा हामीहरूले स्वर्गका गार्जेनको पनि कुरा सुन्नुपर्छ। पहिलो कुरा स्वर्गका परमेश्वर यानि कि हाम्रा स्वर्गीय अभिभावकको कुरा पनि सुन्नुपर्छ। अनि हामीहरूले धरतीका हाम्रा अभिभावकहरूको पनि कुरा सुन्नुपर्छ। कति हामीलाई यस्तो लाग्न सक्छ, हामीहरूले हाम्रा धरतीका अभिभावकहरूको गार्जेनहरूको कुरा सुनेपछि किन परमेश्वरको कुरा सुन्ने, अथवा परमेश्वर पिता हाम्रा स्वर्गीय गार्जेनको अभिभावकको कुरा किन सुन्ने भन्ने हामीलाई लाग्न सक्छ। तर हामीहरूले असल बुद्धि ज्ञान दिने चाहिँ स्वर्गीय अबिभाबक सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, जसले हामीहरूलाई जन्म दिने आमा बुवाहरूलाई पनि, धरतीमा जन्माउने आमा बुवाहरूलाई पनि, यानि कि धरतीका गार्जेनहरूलाई पनि असल बुद्धि दिने उहाँ नै हुनुहुन्छ, परमेश्वर पिता नै हुनुहुन्छ। स्वर्गीय अबिभाबक, स्वर्गीय गार्जेन सृष्टिकर्ता परमेश्वर नै हुनुहुन्छ, तर नचिनेको मात्रै हो। त्यसकारण आफ्ना स्वर्गीय गार्जेन, स्वर्गीय अबिभाबक परमेश्वर पितालाई यानि कि सृष्टिकर्ता परमेश्वर पितालाई यहाँले विश्वास गर्नुहोस् र परमेश्वरको पनि कुरा सुन्नुहोस् भनेर हामीहरूलाई पवित्र धर्मशास्त्र बाइबलको हितोपदेशको पुस्तक 1 अध्याय अनि 3 अध्यायमा भनिएको छ। यहाँको बिचमा ती पदहरू म राख्न चाहन्छु। परमेश्वरका वचन, जीवित वचन, पवित्र धर्मशास्त्र बाइबलबाट हितोपदेशको पुस्तकमा लिएर जान चाहन्छु। सर्वप्रथम 1 अध्यायमा यहाँहरूले पल्टाउन सक्नुहुन्छ। पवित्र धर्मशास्त्र बाइबल परमेश्वरको वचन यहाँहरूसँग छ भने यहाँ परमेश्वरको वचनमा यसरी लेखिएको छ। हितोपदेशको पुस्तक 1 अध्यायको 8 पदमा सोलोमन राजाले लेख्नुभएको हितोपदेशको पुस्तकमा यहाँ परमेश्वरको वचनमा यसरी लेखेको छ। हितोपदेशको पुस्तक 1 अध्यायको 8 पद यहाँहरूको बिचमा म पढेर सुनाइदिनेछु। हे मेरो छोरो, आफ्नो बाबुको आदेश सुन र आफ्नी आमाको शिक्षा नत्याग। आमेन, हालेलुया। यहाँ परमेश्वरको वचनले स्पष्ट रूपमा भन्नुहुन्छ कि हे मेरो छोरो, आफ्नो बाबुको आदेश सुन र आफ्नी आमाको शिक्षा नत्याग। आमेन। फेरि म हितोपदेशको पुस्तक नै 3 अध्यायमा पनि यहाँलाई लिएर जान चाहन्छु। अनि हितोपदेश 3 अध्यायको 1 र 2 पद यहाँहरूको बिचमा म पढेर सुनाइदिनेछु। एकमा यसरी लेखेको छ परमेश्वरको वचनमा, हे मेरो छोरो, मेरो शिक्षालाई नभुल, तर मेरा आज्ञाहरू आफ्नो हृदयमा लुकाइराख। 2 पद, किनभने तिनले तँलाई दीर्घायु बनाउनेछन् र तेरो लागि सम्पन्नता ल्याउनेछन्। आमेन। किन हामी स्वर्गीय गार्जेनहरूको पनि कुरा सुन्नुपर्छ, यानि कि स्वर्गीय पिताको पनि, स्वर्गीय अभिभावकको पनि कुरा सुन्नुपर्छ भन्दाखेरि उहाँको आज्ञा जब हामीले पालन गर्छौँ, उहाँको कुरा सुन्छौँ, उहाँले चाहिँ हामीहरूलाई दीर्घायु बनाउनुहुनेछ अनि हामीहरूलाई सम्पन्नता बनाउनुहुनेछ। प्रियजनहरू, असल बुद्धि ज्ञान चाहिँ परमेश्वर पिताबाट आउँछ, यानि कि हाम्रा स्वर्गीय गार्जेन परमेश्वर पिताबाट आउँछ प्रियजनहरू। त्यसले गर्दा हामीहरूले धरतीका आमा बुवाको, दाजुभाइ दिदीबहिनी, अङ्कल आन्टी अथवा आफूलाई असल बाटोमा डोर्याउने गार्जेनहरूको पनि कुरा सुन्नुपर्छ र पहिलो चाहिँ परमेश्वर पिता यानि कि पवित्र आत्मा परमेश्वर यानि कि प्रभु येशू ख्रीष्टको पनि हामीहरूले कुरा सुन्नुपर्छ, किनभने हाम्रा परमेश्वर पिता हाम्रा स्वर्गीय गार्जेन हुनुहुन्छ। आमेन, हालेलुया, हालेलुया। उहाँको पवित्र नामको प्रशंसा भएको होस् प्रभु येशू ख्रीष्टको भन्दै आजको वचन यहाँहरूले सुनेर आज्ञा पालन गर्नुहोस्। अनि हाम्रा स्वर्गीय अभिभावक, स्वर्गीय पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वरको कुरालाई पहिलो प्राथमिकता दिनुहोस्, उहाँको कुरा सुन्नुहोस् अनि धरतीका आफ्ना गार्जेन यानि कि अभिभावकहरूको पनि कुरा सुन्नुहोस् र असल बुद्धिमानी ज्ञानी व्यक्ति बन्नुहोस् भन्दै आजको वचनद्वारा यहाँहरूलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भन्दै आजको वचनबाट म प्रभुको दास येशू भक्त गौतम यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। हवस् त, फेरि पनि प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह।